के छ त एकदम रमाइलो भयो नि होइन?
अघि पिसको जुन चाहिँ अहिले मातिरहेको थियो, अनि खिचेछ त पुरा क्या।
हो र, मजा भयो,
अहिले मात्र रिलिज भइरहेछ।
भएको छैन होला त्यतिले त।
हो, त्यो कडा पिस रहेछ हौ त्यहाँ त।
राम्रो त, फेरि अब खाएर जानुपर्छ त। ल यो चाहिँ लगभग 5-6 फिट उठाएर माथि स्विमिङ पुल दामी बनाएको छ है पुरा।
होइन,
माछा ल मारो दाइ, माछा मार्यो। उता उता गयो त ठुलो रहेछ यत्रो। माथिल्लोपट्टि गयो, माथिल्लोपट्टि। यहाँ त दाइले असला माछा निकालेको छ, असला माछा। ल माछा माछा निकाल्यो दाइ।
जाडो भएर आएको तापेको मासु पनि खाएको, जाडो भएको, जाडो भएर आएको तापेको मासु छ भने।
मासु आफ्नै मासु पोल्दैछ अरे बहिनीहरूले होइन? के छ अनि रमाइलो छ नि होइन?
एकदम।
आगो चाहिँ ए बहिनीहरूको त जाडो लागेर आगो चाहिँ बल्दैछ। अनि हाम्रो काम चाहिँ के भन्छौ त अरू भ्युवर्सहरूलाई? यता फर्केर।
अब अरू त के भन्नु र, सबैजना आइदिनु होला यो गर्मी मौसम सँगसँगै यता चाहिँ यो कोलुङ झरनामा चाहिँ मानिसहरूको आउने जाने क्रम चाहिँ बढ्छ। अनि हजुरहरू पनि आइदिनु होला। एकदम स्विमिङ गर्ने ठाउँ पनि एकदम राम्रो छ। अनि पहाडबाट आएको चिसो पानी हो, एकदम शुद्ध। अनि आएर सबैजना यसो एक दुई डुबुल्की मारेर जानु होला।
यो पहिला स्विमिङ पुल थिएन नि,
थिएन, अहिले अलिकति त्यो भएको छ कि विकास भएको छ, श्रमदान राम्रो भएको छ अहिले।
श्रमदान गरेर राम्रो भएको रहेछ स्विमिङ खेल्नु मजाले होइन?
त्यसैले अनि माटोमा सबैजनाले भोट लाउनु पर्यो।
ओ my God, vote पनि मागिहाल्यो बहिनीले।
जय माटो, जय देश, जय अर्को साम्पाङ भनेको थाहा छ छैन साथीहरू फेरि।
ल है ल ल ल है ल, त्यति नै भन्ने।
त्यति नै भन्छ है त।
ल अरू साथी थुप्रै लिएर आएको रहेछ। त्यो सानो कान्छी पनि कति राम्री हो, के खाने त्यो राम्री भएको? यो सानो कान्छा रहेछ। यहाँ अर्को बहिनी,
नमस्कार भन्न।
हेलो नमस्ते।
बहिनी। ल अनि यहाँ के भन्ने त अब भन्नु?
अब के भन्नु, सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनु होला उहाँको च्यानललाई।
भोलि
आउनु होला घुम्नु भन्नु पऱ्यो होइन?
आउनु घुम्नु यता, यता राम्रो ठाउँ छ, सेकुवाहरू लिएर आउनु
सेकुवाहरू लिएर आउनु पर्छ।
बियरहरू
खानु। अनि भ्यूहरू पनि एकदम राम्रो छ, चिसो पानी।
तर फोहोर चाहिँ नगरिदिनु।
अनि फोहोर चाहिँ तर नगरिदिनु है, त्यति नै भन्न चाहन्छु।
फोहोर चाहिँ नगर्नु होइन? ल ल। अनि यो कान्छी के भन्छौ?
म त केही भन्दिनँ, जस्ट
केही नभन्ने, बिन्दासको जिन्दगी होइन?
हो म त बिन्दास।
ल ठिक छ। अब यो ठाउँमा चाहिँ मान्छे धेरै आउँदो रहेछ। म यो फागुनतिर त खासै आउँदैन होला सोचेको थिएँ, तर मान्छे टन्नै रहेछ है, निकै छ। ऊ तल तल हुँदै पनि छ, अघि निकै फर्किसकेँ होइन। अब यस्तै छ। ल है साथी लुगा लगाऊ है, जाउँ है। अब हाम्रो दाइ मात्यो कि के हो आज?